बालेन शाह यहाँ भित्रिनु भनेको बालेन शाह मात्रै होइन, एउटा देशको सिङ्गो प्रधानमन्त्री, भावी प्रधानमन्त्री भित्रिनु भएको होइन। त्यसको जोस जाँगर सबैमा देख। आज हेर्नुहोस् त कस्तो थियो माहौल। त्यही भएर योपालि त रास्वपाको दुई तिहाई सरकार बन्छ, बालेन यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट घन्टी बजाउँछन्।
यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो, त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि, किनकि यी बुढाहरूलाई यो देशबाट लखट्नै पर्छ। 77 जिल्लाबाट चाहिँ युवाहरू जागिसके, युवाहरू जागेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् त 24 घन्टामा युवाहरूले सत्ता ढालिदिएको देश होइन यो। अनि अब त यति मजाले चाहिँ नि घन्टी बजाउँछन् कि जनताहरूले, हेर्नु होला योपालिको चुनाव यिनीहरूले सोचे भन्दा ठ्याक्कै अपोजिट परिणाम हुन्छ।
झापामा ठ्याक्कै के हुन्छ भन्नुहोस् त?
झापामा बहु एकदम मजाको मतले जित्नुहुन्छ बालेन शाहले, यसमा कुनै
तर महेश बस्नेतले आफ्नो यो कमिटीका सबै सदस्यहरूलाई परिचालन गरिसके, युवा सङ्घलाई परिचालन गरिसके, बालेन शाहलाई जसरी पनि हराउनु पर्छ भनेर।
त्यहाँ फाइट खेल्ने होइन त सर, त्यहाँ त भोट हाल्ने हो नि त। युवा शक्ति पठाएर अनि चाहिँ उसका चाहिँ मोटा तिग्राहरू देखाएर त्यहाँ भोट जित्ने होइन नि त सर। त्यहाँ त कस्तो भने तपाईँको जनताको मन जितेर चाहिँ नि भोट जित्ने हो नि त। उहाँ गाली गर्दै गर्दाखेरि उहाँले 2079को चुनावमा कसरी आज हार्नुभयो होइन? जो बढी बोल्छ नि त्यो मान्छे त हार्छ हार्छ क्या सर। दम्बको हिसाबमा, घमण्डको हिसाबमा अगाडि बढ्ने हो र जनताको मन जितेर अगाडि बढ्ने हो नि। आज रवि लामिछानेले पहिलोचोटि जित्दाखेरि चाहिँ 49,000 मतले जित्नुभएको थियो भने दोस्रोपल्ट जाँदाखेरि 56,000 मत ल्याउनु भएन, किनकि त्यहाँ जनताले रुचाइएको मान्छे थियो रवि लामिछाने होइन। अब उहाँको बारेमा त के बोल्नु सर, अब केही बोलिनँ सर हर्क साम्पाङको बारेमा। उहाँलाई पनि छोडिदिनुहोस् यसको जिम्मा चाहिँ।
किन डर लाग्छ? गाली खाइन्छ भन्ने डर हो?
होइन, उहाँलाई छोडिदिनुहोस् यसको जिम्मा।
भरे गिटार बजाएर फेरि गाली गर्न सुरु गर्नुहुन्छ भन्ने डर हो?
उहाँको अब यो माघसम्म कराउनुहुन्छ, फागुनको अब 22 गतेसम्म कराउनुहुन्छ, कति 21 कति चुनाव छ, त्यसको 2 दिन अगाडि आचार संहिता लागू हुन्छ होला सायद, त्यो 2 दिन अगाडि कराउनुहुन्छ, त्यसपछि उहाँ कराउनुहुन्न। अनि सायद रुँदै हिँड्नुहुन्छ कि
त्यसो भए हर्क साम्पाङले जित्नुहुन्न।
जित्नुहुन्न, जित्नुहुन्न उहाँ। यदि 8-10 सिट जित्नु भयो भने पनि उहाँ रोएर मलाई प्रधानमन्त्री चाहियो भन्दै रुँदै हिँड्नुहुन्छ क्या उहाँको। यो देशमा केही पनि गर्नुभएको छैन उहाँले। उहाँले टावर मैले टावर बनाएँ भन्ने, यो चाहिँ सुरुङ मार्ग मैले बनाएँ भन्ने, त्यसको अपजस लिने, अनि यो देशको 28 खर्ब ऋण चाहिँ मैले ल्याएँ भन्ने किन भन्नुहुन्न उहाँले होइन? यो देशको 28 खर्ब ऋण मैले गर्दा भएको हो। यत्र 70-80 लाख मान्छेहरू चाहिँ विदेशमा गएका छन्, यो मेरो कारणले गर्दा हो कि सरकारमा बस्नु भएको छ उहाँले त्यसको दायित्व बोध गर्नु पर्दैन, उहाँले त्यसको जिम्मा लिनु पर्दैन। अनि सबै राम्रो कामको चाहिँ जिम्मा लिने, अनि नराम्रो र बिग्रिँदै गएको कामको जिम्मा चाहिँ आफू नलिने होइन। भ्यू टावर मैले बनाएँ, टनेल मैले बनाएँ, सबै कुरा त्यसको चाहिँ जिम्मा आफूले लिने, अनि 75जना मान्छे मार्दा चाहिँ मैले होइन कसले मार्यो थाहा छैन।
चाहिँ निकै भिडभाड छ नि, बालेन शाह भर्खरै मात्रै रासोपामा प्रवेश गर्नु भएको छ, कति खुसी हुनुहुन्छ?
एकदम म मात्र होइन, आज सारा नेपाली विश्वभरि छरिरहनु भएका सम्पूर्ण नेपाली एकदम खुसी हुनुहुन्छ, किनकि यो आज बालेन शाह यहाँ भित्रिनु भनेको बालेन शाह मात्रै होइन, एउटा देशको सिङ्गो प्रधानमन्त्री, भावी प्रधानमन्त्री भित्रिनु भएको होइन। त्यसको जोस जाँगर सबैमा देख। आज हेर्नुहोस् त कस्तो थियो माहौल। त्यही भएर योपालि त रास्वपाको दुई तिहाई सरकार बन्छ, बालेन यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
तर तपाईँले प्रधानमन्त्री बन्छ भनिरहँदा यति बेला झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओली पनि कम्मर कसेर हराउनका लागि लागिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो केपी शर्मा ओली उहाँ पटक पटक प्रधानमन्त्री बन्नुभयो, यो देशको लागि के गर्नुभयो त होइन? झापाले पटक पटक जितायो, यो झापाले 4-5 पटक उसलाई प्रधानमन्त्रीको लागि जितायो, तर उहाँले के गर्नुभयो त अहिलेसम्म? कुनै लायक यो देश बनाउने काम, यो देशमा रहेका विदेशमा रहेका नेपालीहरूलाई विदेश जानबाट रोक्न सक्नुभयो त? उहाँले कुनै पनि लायकको काम गर्नुभएको छैन। त्यस कारणले गर्दा अबको पालि भनेको बालेन सरकार आएपछि हाम्रो बिस्तारै विकास निर्माणका कामदेखि लिएर सबै कामहरू पूर्णता दिँदै जान्छन्। त्यसपालि यो पालिको सरकार बालेन सरकार।
तपाईँले केपी शर्मा ओलीले केही गर्नु भएन भनिरहँदा नेपालमा ग्यास पानी जहाजको नारा लिएर आउनु त केपी शर्मा हो नि। झापा हेर्नु न, झापामा त्यति ठुलो टावर बनाउनु भएको छ, दसौँ हजारलाई रोजगार दिने भन्ने उद्देश्यले, कसरी किन केही गर्नु भएन भनेर भनिरहनु भएछ?
उहाँ त एउटा चटके पत्रकार हो होइन। उहाँले भन्नुभएको कुरा 1% पनि काहीँ लागू भएको छैन। आजको दिनमा रियल कहाँ गुडिरहेको छ, अनि पानी जहाज कहाँ आएको छ त? जहाँ पानी नेपालमा पानी जहाज गुड्ने ठाउँै छैन, त्यस्तो ठाउँमा पानी जहाजलाई चाहिँ नि उहाँहरूले कर्मचारी आफ्नो भर्ती गरेर देखाउनको लागि होइन यी सबै कुराहरू राख्नु भएको। न रेल चाहिँ नि नेपालमा रेल काहीँ पूर्व पश्चिममा रेल गुड्ने ठाउँ छ न काहीँ छ, उहाँहरू आफ्नो कार्यकर्तालाई भर्ती गर्ने ठाउँ बनाउनु भएको हो त्यो। किनकि भोलि तिनै कार्यकर्ताले भोट हालेर त्यहाँ कार्यकर्ता भर्ती गरेपछि त उहाँको हाई हाई गुणगान गाउने हुन्छ नि त मान्छे। त्यस कारणले गर्दाखेरि यो सब उहाँको चटकै हो, यो कार्यकर्ता भर्ती गराउने ठाउँ हो उहाँको। यो देशमा केही पनि गर्नुभएको छैन उहाँले। उहाँले टावर मैले टावर बनाएँ भन्ने, यो चाहिँ सुरुङ मार्ग मैले बनाएँ भन्ने, त्यसको अपजस लिने, अनि यो देशको 28 खर्ब ऋण चाहिँ मैले ल्याएँ भन्ने किन भन्नुहुन्न उहाँले होइन? यो देशको 28 खर्ब ऋण मैले गर्दा भएको हो। यत्र 70-80 लाख मान्छेहरू चाहिँ विदेशमा गएका छन्, यो मेरो कारणले गर्दा हो कि सरकारमा बस्नु भएको छ उहाँले त्यसको दायित्व बोध गर्नु पर्दैन, उहाँले त्यसको जिम्मा लिनु पर्दैन? अनि सबै राम्रो कामको चाहिँ जिम्मा लिने, अनि नराम्रो र बिग्रिँदै गएको कामको जिम्मा चाहिँ आफू नलिने होइन? भ्यू टावर मैले बनाएँ, टनेल मैले बनाएँ, सबै कुरा त्यसको चाहिँ जिम्मा आफूले लिने, अनि 75 जना मान्छे मार्दा चाहिँ मैले होइन कसले मार्यो थाहा छैन होइन?
देश समृद्धि बनाएको त केपी शर्मा ओलीले भनिरहनु भएछ, देश समृद्धिको यात्रामा फर्किरहेको छ, त्यो लयको बाटो समाइरहेको छ भनेर भन्दै हुनुहुन्छ।
यस्ता समृद्धिबाट फर्किसकेको छ, तपाईँले भने नि ठिक हो, समृद्धिबाट फर्किसक्यो त्यो सब।
समृद्धिको यात्रामा फर्किरहेको छ भन्नुभएको छ कि
समृद्धि कहाँ छ सर? आज समृद्धि भयो भने दिनको 10,000 20,000 मान्छेहरू विदेश जानु पर्थ्यो होइन? समृद्धि भएको यहीँ बसेर एउटा वातावरण हुन्थ्यो होला नि त, भएका उद्योग कल कारखानाहरू बेचेर होइन? यो देशमा गर्न सक्ने वातावरण केही छैन, खालि भर्ती केन्द्र मात्रै बनाउने, उहाँको कार्यकर्ताहरू भर्ती गर्ने, जताततै न्यायालयदेखि लिएर हरेक क्षेत्रमा उहाँले आफ्नो चाहिँ नि केन्द्रहरू भर्ती गर्ने, उहाँ त्यो बाहेक अरू केही पनि काम गर्नुभएको छैन, जुन तपाईँले हामीले देखेकै कुरा
अब बालेन शाहलाई तपाईँहरूले झापामा बलिको पोको बनाएर हराउने तर्फ लागिरहनु भएको छ होइन?
हो। एउटा कुरा तपाईँले के लेखेर राख्नुहोस् भन्दाखेरि बालेन भनेको चान्चुने मान्छे होइन। हेर्नुहोस् उसले कति अध्ययन गरेको छ उहाँले।
फेसबुकै प्रधानमन्त्री भनेर भनिसके, फेसबुकको भोटले कहाँ हुन्छ भन्।
ए सर, फेसबुकमा पनि त जनताले लेखेका हुन्छ नि सर, त्यो फेसबुकमा जनताले गरेको होइन लाइक कमेन्टहरू, उहाँको भ्युज तपाईँहरू जस्तो मान्छेले पत्रकारहरूले फोटो खिचेर उहाँहरू जनताहरूले लाइक गर्नुभएको होइन र? कहाँ चाहिँ नि उहाँ फेसबुकको चाहिँ नि हो, उनीहरूले आफ्नो चाहिँ नि लाइक र ऊ आयो भने चाहिँ मेरो जनता, अनि हेर तपाईँको चाहिँ नि अरूको चाहिँ नि लाइक कमेन्टहरू आयो भन्दाखेरि यो चाहिँ सब चाहिँ नि के अरे विदेशबाट गरेको, यो गरेको त्यो गरेको भन्ने सब हावादारी गफ हो यिनीहरू। किनकि उनीहरू आफू पछि पर्न चाहँदैनन् क्या, जसरी हुन्छ अरूलाई ब्याक गराएर आफू चाहिँ अगाडि बढ्ने उनीहरूको चाहिँ सोझाउने मेलो मात्र हो क्या।
त्यसो भए बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट घन्टी बजाउँछन्।
यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो, त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि, किनकि यी बुढाहरूलाई यो देशबाट लखट्नै पर्छ।
बालेन शाहलाई एउटा आरोप के लाग्ने गरेको छ भन्नुहुन्छ भने उनी प्रधानमन्त्री खानको लागि आएका हुन्, यदि चुनावमा हार्यो भने उनी पनि कुलमान जस्तै छोडेर जान्छन्, पार्टी चुइटाएर जान्छन्, तपाईँहरू टुक्रा टुक्रा बन्नुहुन्छ भनेर आरोप पनि यता कता सुन्न सकिन्छ कि यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, सहमतिमै के भएको छ भने रवि दाई र बालेन दाई कुलमानजी सहमति हुँदाखेरि यो व्यक्तिको लागि मिल्ने हो भने हामी नमिलौँ, यो राष्ट्रको लागि र यो राष्ट्र हितको लागि चाहिँ गर्ने हो भने हामी मिलौँ भनेर त्यहाँ सहमति भएको छ। अब त्यसमा पनि घात गर्छन् भने त कसो के लाग्यो सर? कागजी रूपमा लेखेको रूपमा पनि घात गऱ्यो भने त्यसमा के लाग्यो र होइन? तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ देश र जनताको पक्षमा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँले यस्तो घात गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन? रवि दाईले पनि अब यत्रो चाहिँ नि पार्टीलाई तलबाट यति यहाँसम्म ल्याउनु भयो, उहाँको योगदान यति छ होइन, त्यसमा उहाँ पनि जोडिनु भयो, प्लस पोइन्ट भयो क्या। अझ कुलमान आइदिनु भएको आउनुभएको थियो, तर उहाँलाई चाहिँ खोइ कहाँ के चित्त बुझेन, उहाँ चाहिँ छोडेर जानुभयो। अब लाग्छ यो शक्ति चाहिँ कहिले पनि छुट्दैन, यो देश समृद्धिको लागि अघि अघि बढिसक्यो।
फेरि पूर्वबाट तपाईँहरूलाई हर्क साम्पाङले पेलेको पेलै हुनुहुन्छ के, हेर्नुभएको छ स्ट्याटस कति आउँछ, रवि र बालेन अब प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री म बन्छु, चुनाव म जितेर आउँछु भनेर उहाँले ठुकुवा गर्नु भएको छ।
अब उहाँको बारेमा त के बोल्नु सर, अब केही बोलिनँ सर हर्क साम्पाङको बारेमा, उहाँलाई पनि छोडिदिनुहोस् यसको जिम्मा चाहिँ।
किन डर लाग्छ, गाली खाइन्छ भने डर हो?
होइन, उहाँलाई छोडिदिनुहोस् यसको जिम्मा।
भरे गिटार बजाएर फेरि गाली गर्न सुरु गर्नुहुन्छ भन्ने डर हो?
उहाँको अब यो माघसम्म कराउनुहुन्छ, फागुनको अब 22 गतेसम्म कराउनुहुन्छ, कति 21 गते चुनाव छ, त्यसको 2 दिन अगाडि आचार संहिता लागू हुन्छ होला सायद, त्यो 2 दिन अगाडि कराउनुहुन्छ, त्यसपछि उहाँ कराउनुहुन्न अनि सायद रुँदै हिँड्नुहुन्छ कि।
त्यसो भए हर्क साम्पाङले जित्नुहुन्न।
जित्नुहुन्न।
जित्नुहुन्न उहाँ यदि 8-10 सिट जित्नु भयो भने पनि उहाँ रोएर मलाई प्रधानमन्त्री चाहियो भन्दै रुँदै हिँड्नुहुन्छ क्या उहाँ। उहाँको त
रोएर प्रधानमन्त्री माग्ने हर्क साम्पाङ होइन त?
हो त, अस्ति देख्नु भएन जेनजी आन्दोलनमा अनिखेर रोएर प्रधानमन्त्री दिनभरि रोएर
त्यति बेला त जेनजीहरूले नै मलाई बोलाए भनेर भनिरहनु भएको छ।
होइन। अनि बोलाए पनि त जेनजीहरूले त्यहाँ भोटिङ सिस्टम थियो नि त। अनि म आफू एक्लै बन्छु भनेर पाइन्छ? जनताले रुचाउनु परेन? जनताले जसलाई रुचाएको थियो त्यसलाई प्रधानमन्त्री बनाए। जनताले बालेन शाहलाई रुचाउनु भएको थियो होइन। अब बालेन शाह उहाँको यहाँको कार्यकारी हुनुभएको भएर अब मिलेन, हरेक कुरा होला, भित्र कुराहरू होला। त्यस कारणले गर्दा त उहाँको जेनजीकै माग अनुसार उहाँकै भोटिङ सिस्टमले त नि आज सुशीला कार्कीज्यू चाहिँ यहाँको प्रधानमन्त्री हुनुभयो नि। अब रोएर कहाँ प्रधानमन्त्री हुन पाइन्छ त? रोएर प्रधानमन्त्री हुने त सबैजना रुन्छन् नि होइन।
फेरि कता यो तपाईँले हेर्नु भएको छ कि भएको छैन होइन, रवि लामिछानेलाई अहिले पछिल्लो समयमा एउटा आरोप लाग्यो, अब मुद्दा फितलो हुँदै गएको छ, बालेन शाहलाई झापा लगाएर भिडाएर उनलाई हराउने, त्यसपछि आफू देशको प्रधानमन्त्री बन्ने, यस्तो खालको आरोपहरू लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यहाँ बालेन शाहको मात्रै कुरा भयो, रवि लामिछानेको पनि त कुरा हुन्छ नि। उहाँले पनि त हार्न सक्नुहुन्न र? अनि उहाँले पनि त रिस्क लिनु भएको छ नि। के 100% छ र चुनावमा कसको जित हुन्छ कसको हार हुन्छ भन्ने त्यो त कन्फर्म छैन नि होइन। रवि दाई चाहिँ जित्नुहुन्छ, बालेन शाह चाहिँ हार्नुहुन्छ होइन। चुनाव हो नि, जसको जे पनि हुनसक्छ नि परिणाम, जे भए पनि स्वीकार्छु भनेर उहाँहरू आउनुभएको छ। बालेन शाहले म जित्यो भने पनि ठिक छ, हाऱ्यो भने पनि त स्वीकार्नु पऱ्यो नि यो त होइन। रवि लामिछाने दाईको केसमा पनि त्यही हो, कसरी बलिको बोका भयो त? जित्यो भने त यो देशको प्रधानमन्त्री हुने हो नि होइन। अब ठिक छ, एमालेको पनि त जित्यो भने प्रधानमन्त्री हुन्छ त, बहुमत ल्यायो हुँदैन र? अनि कसरी बलिको बोका भयो? जित्नु पऱ्यो, जनताको मन जित्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, अनि पो जितिन्छ त। सधैँभरि जनतालाई ढाँट्ने, 36 वर्षदेखि ढाँटे ढाँटे छ, एक वर्ष होइन 2 वर्षदेखि होइन होइन। अनि बुढो हुन्जेलसम्म नछोड्ने, सत्ताको पिपासु भएर त्यहाँ लिप्त भएर बस्ने होइन। त्यस कारणले गर्दा योपालि जनताहरू सबै सचेत भइसके, 77 जिल्लाबाट चाहिँ युवाहरू जागिसके। युवाहरू जागेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् त, 24 घन्टामा युवाहरूले सत्ता ढालिदिएको देश होइन यो। अनि अब त यति मजाले चाहिँ नि घन्टी बजाउँछन् कि जनताहरूले, हेर्नु होला योपालिको चुनाव यिनीहरूले सोचे भन्दा ठ्याक्कै अपोजिट परिणाम हुन्छ।
झापामा ठ्याक्कै के हुन्छ भन्नुहोस् त?
झापामा बहु एकदम मजाको मतले जित्नुहुन्छ बालेन शाहले, यसमा कुनै
तर महेश बस्नेतले आफ्नो यो कमिटीका सबै सदस्यहरूलाई परिचालन गरिसके, युवा सङ्घलाई परिचालन गरिसके, बालेन शाहलाई जसरी पनि हराउनु पर्छ भनेर।
त्यहाँ फाइट खेल्ने होइन त सर, त्यहाँ त भोट हाल्ने हो नि त। युवा शक्ति पठाएर अनि चाहिँ उसका चाहिँ मोटा तिघ्राहरू देखाएर त्यहाँ भोट जित्ने होइन नि त सर। त्यहाँ त कस्तो भने तपाईँको जनताको मन जितेर चाहिँ नि भोट जित्ने हो नि त। उहाँ गाली गर्दै गर्दाखेरि उहाँले 2079 को चुनावमा कसरी आज हार्नुभयो होइन। जो बढी बोल्छ नि त्यो मान्छे त हार्छ हार्छ क्या सर। दम्बको हिसाबमा, घमण्डको हिसाबमा अगाडि बढ्ने हो र जनताको मन जितेर अगाडि बढ्ने हो नि। आज रवि लामिछानेले पहिलोचोटि जित्दाखेरि चाहिँ 49,000 मतले जित्नुभएको थियो भने दोस्रोपल्ट जाँदाखेरि 56,000 मत ल्याउनु भएन, किनकि त्यहाँ जनताले रुचाइएको मान्छे थियो रवि लामिछाने होइन। त्यस कारणले गर्दाखेरि यो दम्ब आडले भोट जितिँदैन। भोट जित्नको लागि जनताको मन जित्नुपर्छ, देशको लागि राम्रो काम गर्नुपर्छ, अनि मात्र जितिन्छ।
आज चाहिँ सुधन गुरुङ त्यसै गरी बालेन शाह स्वतन्त्र पार्टीको यो चाहिँ केन्द्रीय कार्यालयमा आएर सदस्यता लिँदै गर्दा यति बेला कुलमान घिसिङ हुनुहुन्न, कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ?
अब बिचरा कुलमान घिसिङलाई त के भन्नु, हिजोको मोटरसाइकल र्याली पनि देखिहाल्नुभयो उहाँको होइन। उहाँले चाहिँ मेरो 15-20 लाख चाहिँ मेरो नामले भोट आउँछ भन्नुभएको छ। उहाँलाई पनि एउटा आश भरोसा त होला नि, अब यत्रो वर्ष काम गर्यो जनताले दिएन भन्ने आश होला, तर उहाँ यो छोडेर जानु उहाँको लागि दुर्भाग्य हो क्या। उहाँ अहिले यो हेर्नुहुन्छ होला भरे भोलि यो भिडियोहरू यहाँको माहौल देख्दाखेरि बिचरा उहाँलाई दुःख लाग्दो हो। अब दुःख नमान्नुहोस्, यस्तै हो, तपाईँको आफ्नै बुद्धिले गर्दा हो, अरूले होइन भन्न चाहन्छु उहाँलाई।
हस्,
हस्, धन्यवाद।
कसको यो?
ल ठोकिदिनुहोस्।
अलिक कडा तरिकाले, कडा तरिकाले।